28 सालतिर छपछपी मान्छेका टाउका काटेको उहाँहरूलाई स्मरण छ कि छैन? त्यतिखेरको भारु 30 लाख भने कति हो? त्यो पैसा अपहरण गरेर इन्डियामा लगेर लुटी खाएको कुरा उहाँहरूलाई स्मरण छ कि छैन? अझै रत्न पार्कका रेलिङहरू भाँचेर राजाका स्ट्याचुहरू भत्काएको उहाँहरूलाई झलझल्ती याद छ कि छैन?
पछिल्लो पटक आएर दुर्गा प्रसाई लगायतका साथीहरू, राजेन्द्र लिङ्गदेनहरू त अगाडिदेखि नै हुनुहुन्थ्यो, राजा आऊ देश बचाऊ भनिराखेका छ। यो विभिन्न चोकहरूमा विभिन्न ठाउँहरूमा बस्दाखेरि पनि छलफलको विषय राजा ठिक कि बेठिक, गणतन्त्र ठिक कि बेठिक, यो तर्कहरू पछिल्लो पटक अलिक बढी मौलाएर गएको छ। तर पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले त अहिलेसम्म राजा आउँदाखेरि म आउँदाखेरि के गर्छु भन्ने त कुनै एजेन्डा राखेको त देखिँदैन। दुर्गा प्रसाई स्वयंधरि राजा आउँदाखेरि के हुन्छ भन्ने क्लियर देखिँदैन। राजेन्द्र लिङ्गदेन पनि राजा आउँदाखेरि के हुन्छ त? हिजो राजाको शासन हामीले त्यत्रो लामो होइन, झन्डै 230 वर्ष राजाको शासन हामीले अपनायौँ, हेऱ्यौँ हामीले। तर यो राजाले के गर्यो त देशमा? यहाँका जातीय समुदायहरूलाई के गर्यो त? हामी छर्लङ्ग छैनौँ इतिहासहरू पल्टाउँदाखेरि। तिनै काठमाडौँ देशको राजधानीको आसपासमा रहेको तामाङहरूलाई, तामाङ महिलाहरूलाई गरिबीको दलदलमा त्यो अमानवीय व्यवहार गरेर के अरे यौन दासीको रूपमा चाहिँ के अरे तपाईँको इन्डिया चाहिँ आफ्नो शरीर बेच्नु बाध्य बनाए। त्यही दरबारभित्र उत्पीडित जातीय समुदायको चेलीहरूलाई यौन दासीको रूपमा राख्ने यो कुलङ्गार राजतन्त्र हामी कसरी स्वीकार्न सक्छौँ? हामी लिम्बू र लिम्बुवान पक्षधरहरू त यो राजतन्त्रको पक्षमा उभिनै हुँदैन, किनभने हामी त सच्चा गणतन्त्रवादी हो। किनभने हामीसँग गरेका सम्झौताहरू उल्लङ्घन गरेपछि हामी यो राजाहरूलाई स्वीकार्न सक्दैनौँ। हिजो नेपालको कानुनमा के प्रश्न लेखिएको थियो? मासिने मतवाली र नमासिने मतवाली। नमासिने मतवाली राई लिम्बूहरूलाई राजदरबारले काम गराउँदाखेरि खाजासम्म दिनु मिल्ने एक छाक, त मासिने मतवालीहरूलाई चाहिँ खाजा पनि बेगर फ्रीमा राज्यको काम गरिदिनु पर्ने र कसैलाई रिस उठेमा, झ्वाक चलेमा, तामाङहरूलाई काटेमा, अरूलाई काटेमा चाहिँ मासिने मतवालीहरूलाई काटेमा कानुन नलाग्ने, केही पनि नलाग्ने। यो यस्तो जर्जर किसिमको विभेद त गरेर आएको हो नि त राजतन्त्रले। त पछिल्लो पटक आएर तपाईँको चाहिँ के अरे तपाईँको दरबार हत्याकाण्ड कसले मचायो त? सबैको औँला त तिनै पूर्व राजा ज्ञानेन्द्रतिरै त सोझिएको छ। पूर्व राजा ज्ञानेन्द्रको हिस्ट्री पनि हेर्दाखेरि के हो त? त्यो चरेस व्यापारी भनिराखेको छ धेरैले, मूर्तिचोर भनिराखेको छ। कुनै व्यापार बिजनेस बेगर आज नेपालकै टप 10 के अरे धनाढ्यहरूको लिस्टमा आज ज्ञानेन्द्र कसरी उभिन सक्यो? यो त गणतन्त्र आइसक्यो नि त। उसको यस्तै तरिकाले पूर्व राजा ज्ञानेन्द्रले चलखेल गर्ने भने उसको सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यस्तै पर्यो भने पूर्व राजा ज्ञानेन्द्रलाई देश निकालासम्म गर्नु पनि पछि हट्नु हुँदैन। यो प्रजातन्त्र 46को प्रजातन्त्र अगाडिसम्म त विनोद चौधरीहरू यो के अरे यिनीहरू मिलेर देशको राष्ट्रिय ढिकुटी नेपाल राष्ट्र ब्याङ्कको पैसा मनपरी ढङ्गबाट यिनीहरूले चलाएकै हो नि त। विनोद चौधरीको प्रोपर्टी बेगर एउटा प्रोजेक्ट लगेर जाने होइन, 51% तपाईँको राजाको कुनै परिवारको सदस्य राख्ने, बाँकी 49% आफू सेयर बस्ने एउटा कम्पनी ढ्याक्कै न धितो छ न के छ, किनभने महाराज हुनुहुन्छ सेयर भनिसकेपछि त सकियो होइन। राष्ट्र ब्याङ्क भनेको कसको? राष्ट्रको ढिकुटी हो। यस्तो गम्भीर ढङ्गबाट चाहिँ यसरी राष्ट्रको सम्पत्तिलाई चाहिँ अपचलन गर्ने यस्तो राज संस्थाको अहिले छलफल बहस भइरहेको छ होइन। यसको हामी गणतन्त्रवादीले, हामी पहिचानवादीहरूले यसको चाहिँ सशक्त विरोध गर्नुपर्छ होइन। होला केपी ओलीले भ्रष्टाचार गर्यो होला, तर केपी ओलीको त भ्रष्टाचार त छानबिन गर्न सकिन्छ नि त। विद्या भण्डारीले चाहिँ के अरे तपाईँको भ्रष्टाचार गर्ला, गणतन्त्रको राष्ट्रपतिले, रामवरणले गर्न सक्ला, रामचन्द्रले गर्न सक्ला, अब आउनेले पनि गर्न सक्ला, तर उनीहरूलाई भ्रष्टाचार छानबिन दायराभित्र राख्न सकिन्छ। तर राजा नै राखिसकेपछि त त्यो त गरिएको देखिएन र गर्न सक्ने कन्डिसन पनि हुँदैन। त्यसो भएकोले गर्दा अहिले भइरहेको लोकतान्त्रिक गणतन्त्र संसारको पछिल्लो समयको सबैभन्दा उत्कृष्ट राजनैतिक दर्शन फिलोसोफी हो। यसलाई हामीले मलजल गरेर बरु यहाँ अपूर्ण भएका सङ्घीयताको कुराहरू, हामीले पुरा गर्न नसकेको लिम्बुवानका माग मुद्दाहरू, पहिचानका माग मुद्दाहरू, समृद्धिका एजेन्डाहरूलाई चाहिँ थप आन्दोलन गर्दै यसलाई चाहिँ संस्थागत गर्दै यो गणतन्त्रलाई, यो सङ्घीयतालाई चाहिँ थप मजबुत गर्दै अगाडि बढ्नुपर्छ।
केपी ओली मु*र्दाबाद, गणतन्त्र गनायो।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
अस्ति 15 गतेको आन्दोलनको बारेमा विभिन्न टिक्का टिप्पणी भएका छन्। हामीले विद्रोह गर्यौं, हामीले चाहिँ आतङ्क मचायौँ भनेर अहिले टिक्का टिप्पणीहरू आइरहेका छन्। म उहाँहरूलाई अब एउटा कुरा याद दिलाउन चाहन्छु। 28 सालतिर छपछपी मान्छेका टाउका काटेको उहाँहरूलाई स्मरण छ कि छैन? त्यतिखेरको भारू 30 लाख भने कति हो? त्यो पैसा अपहरण गरेर इन्डियामा लगेर लुटी खाएको कुरा उहाँहरूलाई स्मरण छ कि छैन? अझै रत्न पार्कका रेलिङहरू भाँचेर राजाका स्ट्याचुहरू भत्काएको उहाँहरूलाई झलझल्ती याद छ कि छैन? अझै म भन्छु, 17,000लाई बलि चढाएर दुनियाँका श्रीमती छोराछोरी टुहुरा बनाउने र श्रीमती विधवा बनाएको त्यो चाहिँ के हो? हामी यदि अराजक हौँ भने उनीहरू कुन बाटोबाट आएर आज राज्य सत्तामा विराजमान भएका छन्? यो युद्ध हो। युद्ध र प्रेममा कुनै पनि कुरा अपराध ठहरिँदैन। हामी आवश्यकता हेरी शान्तिपूर्वक अहिले जुन आन्दोलन गरिराखेका छौँ, परिआयो भने हामी टाउकोमा कफन बाँधेर निस्केका हामी राष्ट्रवादी योद्धाहरू जुनसुकै नीति अपनाउन तयार हुन्छौँ, मर्न र मार्न हामी तयार हुन्छौँ। त्यो कुरा होसियार रहन म यो गलगाँडे सरकारलाई म चेतावनी दिन चाहन्छु। म चाहन्छु उहाँहरूले यो कुरालाई अझै अगाडि बढाएर हाम्रा योद्धाहरूलाई यसै गरी थुनेर राख्नुभयो भने यो आन्दोलनले, यो त कास्टिङ हो, फिल्म आउन बाँकी नै छ, त्यो कुरा बुझिराख्न म फेरि पनि अनुरोध गर्न चाहन्छु। साथीहरू, हाम्रो प्रहरी साथीहरूसँग कुनै आपत्ति छैन, निमकको सोझो गर्नुपर्छ, तर हल्का हल्कै गर्नुहोला, किनभने तपाईँहरूको पनि यी ड्रेसहरू कति कति वर्षमा फेर्छन्, यी बुटहरू कति कति वर्षमा फेर्दैछन्। तपाईँहरूलाई जुन अन्याय परेको छ त्यो कुरा हामीले झलझल्ती देखेका छौँ। जब राज संस्था पुनर्स्थापना हुन्छ तपाईँहरूका सारा समस्यामा हामी त्यति नै दत्तचित्त भएर लाग्नेछौँ। त्यसकारण सुरक्षाकर्मी साथीहरू पनि हाम्रा दुश्मन होइनन्, तर हामीसँग नजानी त्यो पाराले मित्रता चाहिँ गाँस्दै गर्न म अनुरोध गर्दछु। साथी हो, मुलुकमा यस्तै मात्रै अवस्था रहँदैन, यस्तै विकृति, यस्तै विसङ्गति, यस्तै अराजकतामा अब यो मुलुक पर जान सक्दैन। हामी यो सत्ता 1 2 3 यो बहुदलीय गणतन्त्रलाई पल्टाएर छोड्छौँ। त्यो कुरामा कसैको मनमा दुविधा नराख्नुहोला। हामी थोरै छौँ भन्ने नसम्झिनुहोस्। आज नेपाली जनजनको समर्थन हामीलाई छ। यो राज्य आतङ्कले गर्दा कतिपय भुल्न सक्नु भएको छैन। हामी आन्दोलनको रफ्तार अरू बढाएर लान्छौँ, त्यतिखेर देख्नुहोला नेपाली जनता हामीसँग छन् कि यी गलगाँडेहरूसँग छन् भन्ने कुरा हामी देखाएर छोड्नेछौँ। अब म धेरै कुरा राख्न चाहन्न।
फेरि राजा आऊ, राजा फर्काऊ, राजा आऊ देश बचाऊ भन्छ, हैन? हिजो यो देश ध्वस्त गर्ने, राजाहरूको च्यान खन्ने, राजतन्त्रको च्यान खन्ने तिनै राजाहरू नै हुन्, हैन। राजालाई हामीले ठ्याक्कै आजको मितिबाट हिसाब गर्दाखेरि लिम्बुवान र नेपालको एकीकरण भएको 1831 को मिति हेर्ने हो भने अहिले 81मा ठ्याक्कै रामसर 50 वर्ष भयो, होइन, 250। आजको मितिमा हेर्ने हो भने राजतन्त्र, नेपालको राजतन्त्रसँग राजासँग हामीले लिम्बुवानको जनप्रतिनिधिहरूले सम्झौता गरेको 250 वर्ष भयो, हैन। 2021 सालसम्म लिम्बुवान चाहिँ गोर्खासँग चाहिँ सहोदर भाइ भारदार हुने भन्ने हिसाबको सम्झौता 2021 सालसम्म चाहिँ कायमै थियो। तर 1831मा छलकपटपूर्ण ढङ्गबाट काङसोरीलाई जसरी हत्या गरियो त्यो त्यत्तिकै सम्झौता गरेर केही केही युद्धमा नलड्ने साथीहरू पनि थिए त्यतिखेर, हैन। 10 लिम्बूहरू 10 लिम्बू त तपाईँको त्यो सम्झौताको पक्षमा थिएन र युद्धको पक्षमा पनि थिएन। युद्ध केही लिम्बूहरूले गरे, केही लिम्बूहरूले जो चाहिँ च्याबरुङ बजाउँदै सापरा खाँदै तोङ्बा खाँदै बस्ने लिम्बूहरूले पछि सम्झौता गरेको देखिन्छ। आज यो लिम्बुवानको आन्दोलन, कोशी खारेजीको आन्दोलन र तपाईँको यो माथिको मुकुमलुङको आन्दोलनमा पनि त्यस्तै त्यस्तै घटनाहरू देखिरहेको छ। केही अमिर मादेन लगायतका केही माबो साबो साथीहरूले चाहिँ के अरे तपाईँको यो चन्द्र ढकाल दलाल पुँजीपतिको सहयोग गरेको जस्तो देखिन्छ। अनि यता लिम्बूहरूको चाहिँ सर्वमान्य जातीय संस्था, सामुदायिक संस्था किराँत याक्थुङ चुम्लुङ लगायत विभिन्न राजनीतिक दल र सामाजिक सङ्घ संस्थाहरूले चाहिँ मुकुमलुङ चाहिँ बचाउनुपर्छ भन्ने एङ्गलबाट आन्दोलन गरिरहेको जस्तो देखिन्छ। बाहिर आम लोकले सर्वसाधारणले हेर्दाखेरि विभाजन भएको जस्तो देखिने, तर त्यसको प्याटर्न राइट्सको कुरा, सर्वाधिकारको कुरा त सर्वमान्य संस्था, जातीय संस्था किराँत याक्थुङ चुम्लुङले राख्छ नि त, हैन। एक दुईजना लिम्बूहरू मेयर भएर, एक दुईजना लिम्बूहरू मन्त्री भएर, एक दुईजना लिम्बूहरू वाडाध्यक्ष भएर समर्थन गर्दैमा त्यो सम्बन्धित जातिहरूको प्रतिनिधि त्यो गर्न सक्दैन। यो कुरा हामीले प्रष्ट बुझ्न जरुरी छ र अमिर मादेनले पनि प्रष्ट बुझ्न जरुरी छ र हाम्रो पदम चेजी हाम्रो हिजोको सहकर्मी साथी पनि हुन्, उहाँहरूले प्रष्ट बुझ्न जरुरी छ। अब मुकुमलुङ हुनुपर्छ र हुनु पर्दैन भन्ने विषयमा धेरै तर्क कुतर्कहरू चलिरहेको छ। सबै बुद्धिजीवी साथीभाइहरू हुनुहुन्छ, यो तर्क बहस निरन्तर अगाडि बढ्ने नै भयो, यो काम नरोकिन्जेलसम्म, हैन। तर हामीले यसलाई चाहिँ एउटा माङ्गेना, यसलाई आस्थाको रूपमा हेरेको छौँ र हाम्रो मूलत आन्दोलन, राजनीतिक एजेन्डा मूलत आन्दोलन भनेको कोशी खारेज गरेर एक नम्बर प्रदेशलाई पहिचानमा आधारित नामकरण दिलाएर चाहिँ बाँकी रहेको देशभित्रका प्रदेशहरूलाई, प्रान्तहरूलाई चाहिँ पहिचानमा आधारित नामकरण गराउँदै यो देशमा लामो समयदेखि रहेको जातीय विभेदहरू, हैन, वर्गीय विभेदहरू, क्षेत्रीय लिङ्गीय विभेदहरूलाई चाहिँ अन्त्य गर्दै यो देशलाई चाहिँ समृद्धिको दिशातिर लान सकिन्छ भन्ने हामीले विभिन्न एजेन्डाहरूको साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ। आज शहीद मनिल तामाङको यो स्मृति दिवसको अवसरमा म यो कुरा गम्भीर गरी स्मरण गराउन चाहन्छु। तिनै सपनाहरू देखेर आन्दोलनको क्रममा होमिनुभएका हाम्रा युवा नेताहरू आज शहीद हुनुभएको छ। उहाँहरूको सपना, तिनै एजेन्डाहरू सफल होस् भन्ने मलाई लाग्छ र विशेष गरेर आज हामी स्मृति दिवस, मनिल तामाङको स्मृति दिवसको अवसरमा, 16औं स्मृति दिवसको अवसरमा म एउटा फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले हिजो जुन कसम खाएर त्यो माग मुद्दा र एजेन्डाहरूप्रति प्रतिबद्ध भएर लाग्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ, आज पनि एक इन्च हामीले तलमाथि गरेको छैनौँ र थप यो आन्दोलनलाई सक्सेस गर्न हाम्रो कदम हाम्रो योगदान, हाम्रो भूमिका निरन्तर रहने जानकारी गराउँदै, प्रतिबद्धता गर्दै र यो कार्यक्रममा आइदिनु भएकोमा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हार्दिक स्वागत, धन्यवाद दिन चाहन्छु।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हत्यारालाई कारबाही गर, राप्रपा नेतालाई अविलम्ब रिहाई गर, राप्रपा नेतालाई अविलम्ब रिहाई गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर। यो अन्यायी सरकार न्याय दे। राज संस्था जिन्दाबाद। धन्यवाद।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, गणतन्त्र गनायो।
नवीन गाडी गराउँदैछ।